सम्पूर्णमा नमस्कार। म मानबहादुर तामाङको तर्फबाट आज मिति 2081 साल कार्तिक महिनाको 9 गते शुक्रबारको दिन स्थानीय पाठ्यक्रम अनुसार हामी कालिका नगरपालिकाको विभिन्न स्थानहरूमा चाहिँ घुम्न जान लागिरहेका छौँ। त्यसको लागि हामीले चाहिँ दुईवटा चाहिँ बसको चाहिँ व्यवस्था गरेका छौँ र जुन तपाईहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ। ल आउनुहोस् साथीहरू, हामी आज कालिका नगरपालिकाको महत्त्वपूर्ण स्थानहरूमा शिक्षक विद्यार्थीहरूको संयुक्त टोली चाहिँ घुम्न जान लागिरहेका छौँ र त्यहाँ देखिएका सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ बिहानको ठिक 11 बजिसकेको छ र हामी विद्यालय भवनबाट चाहिँ बाहिर चाहिँ प्रस्थान गरिरहेका छौँ र हाम्रो बस अगाडि छ र हामीभन्दा पछाडि पनि एउटा बस आएको म देखेँ आइरहेको छ र विद्यार्थी भाइ बहिनीहरू जम्मै खुसी देखिरहेका छन्। ल अहिले हामी पृथ्वी माध्यमिक विद्यालय भट्यानी कालिका नगरपालिका वडा नम्बर 7 मा आइपुग्यौँ। यो पृथ्वी नारी हो। यो हो सिंहनाथ गण कमान्डो फोर्स आइपुग्यो होला। अहिले हामी श्री कालिका भगवती माई कालिका नगरपालिका वडा नम्बर 8 मा चाहिँ आइसकेका छौँ र श्री कालिका भगवती माईको मन्दिरमा फोटो खिच्नको लागि विद्यार्थी भाइ बहिनीहरू लामबद्ध रूपमा चाहिँ उभिएर बसिरहेका छन् र यसका लागि चाहिँ सर म्याडमहरूले चाहिँ सहजीकरण गरिरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू मन्दिरमा चाहिँ भगवानको दर्शन गरिरहेका छन्। कुनै विद्यार्थी भाइ बहिनी घन्टा बजाइरहेका छन्। ल श्री कालिका भगवती माताले सधैँ रक्षा गरून् र यो कालिका भगवती माताको चाहिँ मन्दिरको नामबाट नै यो नगरपालिकाको नाम कालिका नगरपालिका रहन गएको हो र यो मन्दिरको दर्शन गर्नाले आँटे ताकेको पुरा हुन्छन् भन्ने चाहिँ जनविश्वास रहँदै आएको छ। र अहिले यसरी पदमपुर आधारभूत विद्यालय ढेडौलीका चाहिँ विद्यार्थी भाइ बहिनीहरू मन्दिर परिक्रमा गरेर चाहिँ बाहिरिने क्रम जारी छ र विद्यार्थी भाइ बहिनीहरू घन्टा बजाइरहेको छन्। त्यो घन्टाको आवाजले चाहिँ यो कालिका भगवती माताको मन्दिर चाहिँ गुन्जायमान भइरहेको छ। ल जय कालिका माता। कालिका भगवती माताको मन्दिरको दर्शनपछि अहिले हामी गैरीबारी झरनातिर चाहिँ बढिरहेका छौँ। र बसका चालक चाहिँ लालकिशोर चाहिँ चौधरीजी हुनुहुन्छ। उहाँ एउटा कुशल चालक पनि हुनुहुन्छ र आज हामी उहाँले चलाएको चाहिँ गाडीमा चाहिँ बसिरहेका छौँ र पछाडि विद्यार्थी भाइ बहिनीहरू सर म्याडमहरू आरामसँग चाहिँ बसिरहनु भएको छ। दिन घमाइलो छ, असाध्यै रमाइलो छ र अहिले चाहिँ हामी डाँडा काँडा को फेदीमा आइपुगेका छौँ। त्यो पन्ध्र सप्तकुण्ड डाँडा हो। डाँडामाथि आज चाहिँ बादल लागेको छ। आजको दिन घाम बादल घाम बादल भइरहेको छ। आशा गरौँ केही समयपछि पुरै घामै घाम लाग्नेछ। ल रोटेपिङ, पिर्केपिङ र चर्खेपिङ मात्रै देखिरहेको थियो र आज त यहाँ चाहिँ यो चाहिँ यसलाई मैले टायर पिङ भने। ल यहाँ टायर पिङ पनि रहेछ र गैरीबारी झरनामा तपाईँहरू टायर पिङ पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ होटल छन्, खाना नास्ताको लागि आकर्षक होटल पनि देख्न सक्नुहुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू झोलुङ्गेपुरमा चाहिँ अटै नअटै चाहिँ आइरहेका छन्, म देखिरहेको छु। रमाइलो छ, घमाइलो छ। बाटो चाहिँ उबड खाबड ढुङ्गान गेग्रान बाटो र बाटो अलिकति साँघुरो भएको हुनाले र विद्यार्थी सङ्ख्याहरू चाहिँ अत्याधिक मात्रामा भएको हुनाले चाहिँ अलिकति चाहिँ हिँडाइमा चाहिँ ढिलो भइरहेको म देखिरहेको छु। लेकाली होमस्टे। यो हो गैरीबारी झरना। यो गैरीबारी झरना कालिका नगरपालिका वडा नम्बर 8 मा पर्दछ र यो कालिका नगरपालिकाको एउटा सुन्दर गहना हो। आज हामी पदमपुर आधारभूत विद्यालय ढेडौली कालिका नगरपालिका वडा नम्बर 5 का शिक्षक र विद्यार्थीहरू स्थानीय पाठ्यक्रम अनुसार हामी विद्यार्थीहरूलाई चाहिँ शैक्षिक भ्रमण गर्न चाहिँ यहाँ ल्याएका छौँ। र अहिले विद्यार्थी भाइ बहिनीहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। आज हामी दुईटा बसमा आएको। ठाउँ सुन्दर छ, आकर्षक छ र म यहाँ चाहिँ के विद्यार्थी भाइ बहिनीहरूको प्रतिक्रिया लिन गइरहेको छु। शैलेश,
यस सर,
त्यो गैरीबारी झरना कस्तो लाग्यो शैलेश?
एकदम राम्रो लाग्यो सर। यहाँको नजारा हेर्दा त एकदम राम्रो लाग्छ मलाई सर। तपाईँलाई चाहिँ कस्तो लाग्छ सर?
मलाई त एकदम राम्रो लाग्छ। म विगतका वर्षहरूमा पनि यहाँ आइरहेको हो। अनि पहिला पनि आउनुभएको थियो र?
पहिला आएको थिएन सर, बल्ल आएको। यो चाहिँ आएको थियो पहिला, त्यही नआएर गएको थियो यो।
ए हो, ए जीवनमा पहिलोचोटि हो? ए राम्रो छ। ल, अहिले एकजना विद्यार्थी भाइको चाहिँ प्रतिक्रिया दियो, एकदम मन पर्यो भन्ने कुरो सुन्न मन पर्यो भन्यो। ल आरब, हेलो आरब, ल ल त्यता नजाऊ, चिप्लिन्छ है। ल सुन्दर छ। म त्यो त झरनातिर बढिरहेको छु, पानी एकदम चिसो छ। एत्तेरिका। ल ल ल, यो हो झरना। ल माथिबाट चाहिँ छङ छङ खसेको छ र यो घेरेर यहाँ चाहिँ तपाईँको स्विमिङ पुल जस्तो पनि बनाइएको छ। यो झरनामा खास गरी यो वैशाखदेखि असोज महिनासम्म, यो 6 महिनासम्म चाहिँ यहाँ चाहिँ गर्मी छल्न आउनेहरू चाहिँ को भिड देखिन्छ। ल हेर्नुहोस्, ल ल ल, जति हेरे पनि हेरिरहँ लाग्ने यो गैरीबारी झरना। र मैले त धेरै पटक घुमेँ, अब घुम्ने पालो तपाईँहरूको। प्रमिला म्याम, कस्तो लाग्यो तपाईँलाई यो झरना? उहाँले केही पनि भन्नु भएन। अहिले हामी कालिका नगरपालिका वडा नम्बर 9 मा अवस्थित भुयारी थानको मन्दिरतिर बढिरहेका छौँ र तपाईँहरू मेरो पछाडि विद्यार्थीको चाहिँ झुन्डा देख्न सक्नुहुन्छ। धन्यवाद। यो हो भुयारी थानको मन्दिर। यो कालिका नगरपालिका वडा नम्बर 9 मा पर्दछ र तपाईँहरू मेरो पछाडि देख्नुभएको छ यो अग्लो एउटा ठुलो ढुङ्गा, सम्भवतः यस्तो ठुलो ढुङ्गामाथि भएको मन्दिर यो नै होला। मेरो जीवनमा मैले अहिलेसम्म देखेको यो ठुलो ढुङ्गामाथि बनेको मन्दिर यही हो। यो कालिका नगरपालिकाको वडा नम्बर 9 मा पर्छ। यो कालिका नगरपालिकाको एउटा गहना हो। श्री भुयारी थानको मन्दिरको चाहिँ दर्शन पश्चात अहिले विद्यार्थी भाइ बहिनीहरू चाहिँ फर्किरहेका छन्। जुन विद्यार्थी भाइ बहिनीको लर्को यहाँ देख्न सक्नुहुन्छ। र अहिले हाम्रो चाहिँ गन्तव्य भनेको यो कालिका नगरपालिकाको वडा नम्बर 10 मा अवस्थित केन्दुवानसम्म हुनेछ। ल तयरखोला पुल, सुन्दर तयरखोला पुल हामी पार गरिसकेका छौँ। किसानहरूलाई चाहिँ भ्याइ नभई धान भित्राउने चटारो छ। थ्रेसर मेसिन लगाएको रहेछ। सिद्धि बजार आइपुग्यो।
यो कालिका नगरपालिकाको वडा नम्बर 10 मा अवस्थित सिद्धिको चाहिँ तिनदोबान भन्ने ठाउँ हो। यहाँ चाहिँ पाइमराङ, देउजर र मजबाङ गरी चाहिँ तीन ठाउँको नदी यो मिसिएको ठाउँ यही हो। त्यसैले यो ठाउँलाई चाहिँ तिनदोबान भनिएको हो। र यहाँ चाहिँ अग्ला अग्ला चाहिँ पहाडहरू चाहिँ देख्न सक्नुहुन्छ। ठाउँ अति नै आकर्षक छ र हामी आजको अन्तिम गन्तव्य यही तिनदोबानलाई बनाएर अहिले हामी विद्यालयतिर फर्किँदैछौँ। धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, कुनै भिडियो सम्बन्धी आवश्यक सल्लाह सुझावको चाहिँ प्रतीक्षामा छु। हजुरहरूको सल्लाह सुझावले नै मलाई अगाडि बढ्न थप हौसला मिल्दछ। यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा म मानबहादुर तामाङ हजुरहरूलाई नमस्कार, धन्यवाद।